साथीहरू, यहाँ चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन, यस पत्तामाथि चाहिँ यस्तरी शीत परे जस्तो भएको छ। यो चाहिँ पानी हो साथीहरू, यस्तो भएको छ। यता चाहिँ यताको अङ्कलले यहाँ रुखको चाहिँ हाँगाहरू चाहिँ ढालेर दाउराको लागि होला सायद। अनि मेरो बुढीले चाहिँ यता च्याउ देखाउँदैछ फुल जस्तो। हेलो साथीहरू, welcome back to our channel होइन। आज चाहिँ हामीहरू बुढाबुढी जाँदैछौँ बिहान बिहान हाम्रो यता बारीतिर होइन। हाम्रो चाहिँ यता घर भएको ठाउँदेखि अलिक पर हाम्रो बारी छ। अनि त्यहाँ चाहिँ हल्का दाउरा छ साथीहरू। त्यही दाउरा भएको कारणले बुढाबुढी चाहिँ हामी दाउरा चिरेर ओसार्नु जाँदैछौँ होइन, घरमा ल्याउनु जाँदैछौँ। अनि साथीहरू, हिजो राति चाहिँ धेरै पानी परेर आज चाहिँ घाम लागेको छैन मजाले। अनि मेरो बुढी चाहिँ यता डोको बोकिरहेछ।
यहाँ यो चाहिँ मेरो डोकोमा चाहिँ बन्चरो अनि त्यहाँदेखि चिक्कलहरू छ साथीहरू होइन। अब बुढाबुढी मिलेर चाहिँ अनि आज चाहिँ दौरा काट्नुपर्ने हुन्छ।
अनि साथीहरू, यहाँ चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन, यस पत्तामाथि चाहिँ यस्तरी शीत परे जस्तो भएको छ। यो चाहिँ पानी हो साथीहरू, यस्तो भएको छ। हिजो राति चाहिँ पुरै पानी परेर अनि आज चाहिँ घाम लागेको छैन साथीहरू होइन। अनि भ्लग पनि 2-4 दिन ग्यापै भयो, किनभने साथीहरू लाइन आउँदै जाँदै होइन, कोही बेला वाइफाई हुँदैन, कोही बेला लाइन हुँदैन होइन, त्यो लाइन नभएपछि वाइफाई हुँदैन। त्यही भएर हामीले कन्टिन्यू भ्लग पनि ल्याउन सकेको छैनौँ।
तर हामी कन्टिन्यू भ्लग गर्नेछौँ र ल्याउनेछौँ साथीहरू, हजुरहरू हेर्नु नभुल्नु होला।
अनि यति भन्दै साथीहरू, हामी चाहिँ यता हाम्रो बारी जाने बाटो चाहिँ यस्तो छ, यहाँदेखि जानुपर्ने हुन्छ बारी चाहिँ। अनि पर चाहिँ छ। अनि यता चाहिँ मान्छेहरूले अम्लिसो लाउनेले अम्लिसो बाँसहरू लगाएको छ। यता चाहिँ फेरि यस्तै झाडी जङ्गल देखिन्छ साथीहरू। यहाँ छ बाटो। बिहान बिहान साथीहरू जाँदैछौँ हामी चाहिँ। अनि मेरो बुढीले चाहिँ खाजा खायौ तिमीले?
मैले आज खाजा खाइनँ,
उसले खाजा खाएको छैन साथीहरू। म चाहिँ प्रायः जसो खाजा खान्न बिहान बिहानै, म चाहिँ एकैचोटि खाना खान्छु साथीहरू बिहान बिहानै उठेर। अनि उसले चाहिँ घरको कामसाम गरेर हामी चाहिँ दुईजना जाँदैछौँ आज। यस्तो छ साथीहरू गाउँमा होइन।
मलाई चाहिँ नि त साथीहरू खाजा नखाइकन चाहिँ कस्तो साह्रो अब लालक लुलुक हुन्छ है, तर पनि केही छैन। आज अलिक घरको काम धेरै थियो नि त साथीहरू, त्यही भएर चाहिँ मैले खाजा खानु चाहिँ पाएन। अनि अब हामी छिटो छिटो गरेर जाने हो नि घर त। अब हेरौँ साथीहरू कतिखेर हुन्छ छिटो छिटो भने पनि।
यस्तो साथीहरू, छिटो छिटो भन्दा पनि अब कति बेला होइन दाउरा काटेर चिरेर सकिन्छ, त्यस पछाडि घर फर्किने हो। अनि साथीहरू, यता चाहिँ यताको अङ्कलले यहाँ रुखको चाहिँ हाँगाहरू चाहिँ ढालेर दाउराको लागि होला सायद। रुखमा चाहिँ हाँगा छैन, टुप्पामा मात्रै छ। यस्तो छ रुख चाहिँ, यो चाहिँ चिलाउनेको रुख हो। यता चाहिँ अम्लिसो लागेको छ, सुपारी लागेको छ मान्छेहरूले। अनि डढेलो चाहिँ किन लागेको रहेछ कोनि?
यो डढेलो किन लगाएको भने चाहिँ नि त यो अम्लिसोको ठुटा छ नि त, अम्लिसोको ठुटा चाहिँ यहाँनिर डढाएको हो।
साथीहरू, तपाईँहरूले सुनिहाल्नुभयो, अम्लिसोको ठुटा चाहिँ जलाएको अरे यहाँ होइन, डढेलो लगाएको अरे। अनि यहाँ यता पनि फालेको रहेछ। यो त फालेको होइन, घाँस दिएको होइन, घाँस दिएको होला गाईलाई बाँधेर।
घाँस
अनि साथीहरू यस्तै छ, अहिले चाहिँ फेरि हल्का घाम निस्किँदैछ, घाम आउँदै जाँदै गर्दैछ। अहिले चाहिँ बिहानै छ, 8 पनि बजेको छैन, 7 7:30 भयो साथीहरू। अनि यस्तै छ गाउँको जिन्दगी हाम्रो।
तर पनि गाउँमा बस्नु चाहिँ धेरै नै रमाइलो हुन्छ है।
गाउँको चाहिँ साथीहरू हावापानी नै राम्रो हुन्छ, सबै थोक राम्रो हुन्छ गाउँको चाहिँ।
त्यही भएर गाउँमा बस्नु चाहिँ धेरै फाइदा पनि हुन्छ आफूलाई,
गाउँमा चाहिँ खानादेखि लिएर हरेक कुरा राम्रो हुन्छ गाउँको चाहिँ। अनि यो चाहिँ हाम्रो बारी हो साथीहरू। फाइनली हामी चाहिँ हाम्रो बारीमा आइसक्यौँ। यहाँ चाहिँ यसरी अम्लिसो लगाएको छौँ। यता छ अम्लिसो, यता पनि हो, यता माथि पनि छ बारी चाहिँ। यहाँ चाहिँ अम्लिसो लगाएको छौँ। यता चाहिँ अम्बकको बोट छ। त्यो पर यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। हिँड्ने बाटो चाहिँ यस्तो छ साथीहरू, हल्का ओह्रालो छ, डिल डिल छ। अनि यहाँदेखि जानुपर्ने हुन्छ यस्तो। अनि साथीहरू, यति गफे गफमा हामीले दाउरा चिर्ने ठाउँ आइपुग्यो। अनि यहाँ चाहिँ अस्ति हामीले दाउरा चिरेर लगेको साथीहरू, दाउरा चाहिँ मोक्किन आँटिसक्यो कि पहिल्यै लानुपर्ने। यहाँ चाहिँ यो छ होइन, यो सबै लानुपर्ने हो। यता छ, यता छ तल, अनि यता पर पनि छ साथीहरू। यहाँ देख्छ कि देख्दैन भिडियोमा म देखाउँछु साथीहरू, राम्ररी देखाउँछु हजुरहरूलाई। दाउरा चाहिँ धेरै छ यहाँ, लगभग 4-5 डोकै निस्किन्छ होला। यता तल पनि छ साथीहरू, म जुम गरेर देखाउँछु। यहाँ पनि छ साथीहरू दाउरा चाहिँ।
हामी चाहिँ दाउरा काट्ने ठाउँ यही हो साथीहरू होइन। अब चाहिँ यहाँनिर चाहिँ पछाडि दाउरा काट्नुपर्ने हुन्छ। म चाहिँ गेड्ने हो, मेरो बुढा चाहिँ दाउरा चिर्ने हो है साथीहरू। केही छैन। अनि यस्तो ओह्रालो छ कि यहाँ चाहिँ जोगिएर एकदम अडिएर दाउरा काट्नु पर्ने हुन्छ।
साथीहरू बारी चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो बारी हो होइन। यस्तो छ, यहाँ चाहिँ अम्लिसोहरू लगाएको छ होइन।
कति दामी देखिन्छ बिहानको मौसम त यस्तो छ साथीहरू। यताबाट चाहिँ आएको हामीहरू, ऊ त्यो देखेको कटहरको रुख, अनि यता सबै हाम्रै पर्छ। अनि यति भन्दै मेरो बुढी चाहिँ तल पुगिसक्यो दाउरा भएकोतिर, च्याउ देखाउँदैछ उसले चाहिँ। यो मेरो बुढीले देखाएको च्याउ चाहिँ साथीहरू खाने च्याउ हो, तर यो चाहिँ छिप्पिएर चाहिँ सुकिसकेको छ, हामीले नदेखेर होला। म त खासै च्याउ खाँदिनँ पनि होइन, खासै रहर पनि लाग्दैन मलाई, किनभने साथीहरू कस्तो हुन्छ भने च्याउ चाहिँ जुन पायो त्यही खायो भने चाहिँ मान्छे मर्नु पनि सक्छ होइन, धेरै कुरामा असर, शरीरलाई हानि हुन्छ होइन, धेरै कुरामा असर हुन्छ बडीलाई होइन, आफ्नो शरीरलाई। त्यही भएर म चाहिँ च्याउ त्यति रहर गर्दिनँ, यस्तो पाउने च्याउ चाहिँ होइन, जङ्गली च्याउ बरु किनेर खान्छु बेला बेला। अनि मेरो बुढीले चाहिँ यता च्याउ देखाउँदैछ फुल जस्तो।
यो चाहिँ साथीहरू यो च्याउ हो होइन, तर मलाई पनि च्याउ खानु चाहिँ एकदमै धेरै डर लाग्छ, किनभने पहिला एकचोटि च्याउले मात्र झन्डै मरेको छु है। अनि तर यो च्याउ चाहिँ खै के भन्छ, डाली चाहिँ के भन्छ है साथीहरू। यो चाहिँ अनि यति ठुलो छ साथीहरू, यति ठुलो होइन, एकजनाले खायो भने त यसको छाकै पुग्छ होइन। तर हामी चाहिँ यसलाई लाँदैनौँ, किनभने अलिक यो छिपेको जस्तो छ है, त्यही भएर चाहिँ हामी लाँदैनौँ साथीहरू यसलाई चाहिँ। अब चाहिँ हामी दुईजना चाहिँ अब बुढा र बुढी चाहिँ अब दाउरा काट्नु पर्ने हुन्छ।
ल साथीहरू, अब यति भन्दै म पनि अब दाउरा गेड्छु, मेरो बुढीले पनि गेड्छ, अनि चिरेर अब हामी देखाउँदै जान्छौँ के के गर्छौँ आज। हेरौँ कति समय लाग्छ, कतिको थाकिन्छ आज।
ल साथीहरू, अब म चाहिँ गेड्ने स्टार्ट गर्छु। यहाँनिर चाहिँ मैले गेड्दैछु, यसलाई चाहिँ यसरी गेडिदियो भने चाहिँ मेरो बुढाले चाहिँ सजिलोसँगले चाहिँ चिर्नु सक्छ भनेर चाहिँ है म चाहिँ यहाँ गेड्दैछु।
ल साथीहरू, तपाईँहरूले देखिहाल्नु भएन, मेरो बुढीले चाहिँ गेड्दैछ, अब म पनि गेड्छु। अनि गेडेर चाहिँ चिर्नुपर्ने हुन्छ। मेरो बुढीले चाहिँ खासै चिर्दैन, अनि गेड्नुमा चाहिँ मलाई हेल्प गर्छ, चिर्नुमा पनि हेल्प गर्छ, तर त्यस्तो साह्रो सक्दैन उसले चाहिँ, त्यही भएर यहाँ गेड्नुमा हेल्प गर्छ साथीहरू। अब यति भन्दै हामी चाहिँ चिर्नुपर्ने हुन्छ दाउरा, हजुरहरूलाई देखाउँदै जानेछौँ। ल साथीहरू, फाइनली हामीले चाहिँ दाउरा चाहिँ गेडिसकेको छौँ होइन। अब चाहिँ हामी दाउरा चिर्नुपर्ने हुन्छ। अब चाहिँ म चाहिँ दाउरा चिर्छु, हजुरहरूले हेर्दै जानु होला। यसो गरेर कति दर हो यो त, कति दर हो यो अझ भने त्यो चाहिँ साथीहरू आँखा भएर चाहिँ यसरी चिर्नु अप्ठ्यारो भएको, तर पनि म चिरिदिन्छु यसलाई चाहिँ साथीहरू। आँखा भएको कारणले चाहिँ धेरै यस्तो भयो, यसलाई चाहिँ म सजिलो तरिकाले साथीहरू चिर्छु। देखिसक्नुभयो साथीहरू, फाइनली यो चाहिँ फुटिसकेको छ आँखा भए पनि। यो चाहिँ साथीहरू सखुवाको दाउरा हो, त्यही भएर यति चाम्रो छ, तर पनि म यसलाई फुटाउँछु साथीहरू। देखिहाल्नुभयो साथीहरू, दाउरा यसरी फुटाउनु पर्ने हुन्छ। यति भन्दै यो यहाँ भएको सबै त्यहाँ पछाडि छ, यता छ, सबै दाउरा चिरेर हामीहरू घर जानुपर्ने हुन्छ। म यसरी फुटाउँछु साथीहरू। यो चाहिँ फेरि बाहिर मकैको छ क्या साथीहरू, त्यही भएर अप्ठ्यारो भइरहेछ। एकपट्टि मकैको एकपट्टि नमकैको भएर साथीहरू केही छैन, तर पनि म चिर्छु साथीहरू। दाउरा चाहिँ देखिहाल्नुभयो, यस्तो दामी छ दाउरा चाहिँ, सखुवाको दाउरा हो। यता चाहिँ बाजेले गाना गाउँदैछ साथीहरू, पर छ घाँस काट्नु हुँदैछ बाजे चाहिँ। देखिहाल्नु साथीहरू, आँखा पनि म चाहिँ मजाले चिरिदिन्छु साथीहरू। यो चाहिँ साथीहरू नम्बर 1 दाउरा हो, यो चाहिँ सखुवाको हो। यति भन्दै सबै दाउरा चिर्छौँ हामीहरू, हजुरलाई देखाउँदै जानेछौँ। ल साथीहरू, फाइनली मैले चाहिँ यति धेरै चिरेर होइन दुईजनालाई भारी पुग्नु लागिसक्यो। अब चाहिँ यति चिरेर भारी सारी लगाएर हामीहरू जानुपर्ने हुन्छ साथीहरू।
साथीहरू मेरो बुढाले चाहिँ यहाँनिर दाउरा खतरा चिर्नु हुँदैछ होइन। अब लगभग हाम्रो चाहिँ भारी मेरो र बुढाको चाहिँ भारी पुगिसकेको छ साथीहरू, तर पनि अब हामीले यो गेडेको जति चाहिँ चिरिसकौँ है त भनेर चाहिँ हामीले चिरिआएछौँ होइन बाबा।
दाउरा चाहिँ यति भइसक्यो साथीहरू होइन, दाउरा चाहिँ यति भयो।
यति धेरै भएको छ।
दाउरा चाहिँ दामी छ बाल्नुलाई साथीहरू, एकदम कपाल छ।
अनि दाउरा चिरिराख्दाखेरि तपाईँलाई कस्तो भएको छ सोध्नु पऱ्यो नि त।
दाउरा चिर्दा कस्तो भइरहेको साथीहरू, पानी चाहिँ परेको छैन होइन, तर पनि गर्मी भयो, दाउरा चिरेर पसिना आइसक्यो मेरो चाहिँ। म चाहिँ गएर नुहाउँछु साथीहरू। अनि दाउरा चिरेर साथीहरू एकदम जोस आइसक्यो मलाई चाहिँ, अनि हल्का सास पनि बढिसक्यो। अनि यति भन्दै म चाहिँ चिर्छु साथीहरू।
ल साथीहरू, मेरो बुढाले चाहिँ दाउरा चिर्नु हुँदैछ होइन। अनि अब यहाँनिर चाहिँ अब बिहान हाम्रो गाउँमा चाहिँ कस्तो हुन्छ भने अब यो हाम्रो अमिसो बारीमा चाहिँ हाम्रो चाहिँ एउटा गाई छ नि त साथीहरू, त्यही भएर चाहिँ एउटा गाईले घाँस खाइसकेन, त्यही भएर चाहिँ अङ्कल अनि बाजेहरूलाई चाहिँ घाँस दिएको, अनि जरा काटिदिनु अनि त्यहाँदेखि घाँस लानु भनेर चाहिँ हामीले घाँस दिएको। त्यही भएर अघि यहाँनिर अङ्कल र बाजेले चाहिँ काट्नुभयो होइन। अनि यता पर हाम्रो पापा पनि आउनु हुँदैछ हो, ऊ माथि हुनुहुन्छ हाम्रो पापाले पनि घाँस काट्नु आउनुभएको छ। केही छैन साथीहरू। अनि अघि चाहिँ साथीहरू घाम लागिरहेको थियो हल्का, अहिले चाहिँ पुरै धुम्मेर चाहिँ अब धुम्म भएको छ होइन। अब पानी पर्ला पर्ला जस्तो छ है। यस्तै हो साथीहरू, गाउँघरमा चाहिँ यसै गरेर चाहिँ हाम्रो दिन बितिरहेछ है। उता माइत गाउँमा पनि गएर हामीले दाउरा चिरेको, अनि यहाँ घरमा आएर पनि फेरि दाउरा चिरिरहेछौँ होइन कान्छा?
हो साथीहरू, यहाँ चाहिँ धेरै आँखा भएको कारणले यसले चाहिँ मलाई धेरै दुःख दिइरहेछ, तर पनि केही छैन साथीहरू, म हार मान्नेवालामा छुइनँ, यसलाई म चिर्छु जसरी भए पनि।
साथीहरू बुढा दाउरा चिर्ने, म चाहिँ यहाँनिर मजाले बर्की ओछ्याएर बस्ने है। कति आनन्द छ मेरो जिन्दगानी चाहिँ। अनि यहाँनिर चाहिँ अब डोकोमा भारी पनि लाउनु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ आजको दिन चाहिँ हाम्रो यसरी नै दिन बितिसकेको छ साथीहरू, के गर्नु होइन है कान्छा? मेरो बुढालाई चाहिँ एकदम साह्रो परेको छ साथीहरू। म चाहिँ यसरी बसेर बुढाले दाउरा चिरेको चाहिँ हेर्नुपर्ने हुन्छ होइन। अनि नि साथीहरू यता चाहिँ होइन हाम्रो पापाहरूले चाहिँ यो बाँस चाहिँ अम्सो मार्नुको लागि होइन बाँस बिचबिचमा रोप्नु भएको छ। अब बिस्तारै बिस्तारै यो यहाँको चाहिँ यो अम्सो छ नि, यो अम्सो चाहिँ मास्ने अनि यसरी केराबारी लगाउने भन्नुभएको छ है। अनि यसको बिचबिचमा फेरि हामी सुपारी पनि लगाउनेछौँ, तर अब अहिले नै चाहिँ हुँदैन साथीहरू, केही वर्ष पछाडि चाहिँ हामी त्यसो गर्नेछौँ। यस्तै हो साथीहरू, एकदम मजा आएको छ मलाई चाहिँ होइन। दाउरा चिर्नु आउँदाखेरि चाहिँ एकदमै मजा आइरहेको छ, किनभने मैले दाउरा चिर्नु परेको छैन नि त, गेड्नु मात्र परेको थियो अघि है, अनि हल्का बोक्नु परेको थियो। अनि मलाई चाहिँ एकदमै रमाइलो भएको छ बुढाले दाउरा चिर्ने, म हेर्ने कति रमाइलो हुन्छ होइन साथीहरू। आहा यसरी पटपट फुटाउँदा आहा कति सजिलोसँग चिरेको भन्ने हुन्छ नि त, तर गर्नेले थाहा हुन्छ नि साथीहरू। मैले गरेँ भने मलाई नै गाह्रो हुन्छ होइन, तर मैले चाहिँ आहा भनेर चाहिँ हेर्नुपर्ने हुन्छ मेरो बुढाले दाउरा चिरेको।
ल है साथीहरू, मैले चाहिँ दाउरा पनि चिरिसकेँ होइन। अनि मेरो बुढीले चाहिँ यता दाउरा भारी लाउँदैछ, अनि यतै दाउरा चाहिँ उसले लगभग लगाइ पनि सक्नु आँट्यो, भारी बञ्चर चाहिँ यता छ, दाउरा यति मात्रै बचेको छ अहिले। भारी लाएर चाहिँ यति भयो, मेरो बुढीले लाउँदैछ यता भारी चाहिँ, यता यो भारी पुगिसक्यो। अनि यो दाउरा चाहिँ चिसो पनि छ साथीहरू, त्यही भएर भारी पनि होला। अनि अहिले चाहिँ घाम पनि धेरै लाग्यो साथीहरू। ठिक्क हामीले चाहिँ अघि बिहान आउँदाखेरि पानी परेको, हिजो पानी परेको हुनाले धुम्मिरहेको थियो अनि शीतल थियो। अहिले त दाउरा चिर्दा त अहिले भयो लगभग 20 मिनट भयो घाम लागेको धेरै, अहिले त घाम धेरै चर्को साथीहरू। ठिक्क हामीले दाउरा पनि चिरिसक्यौँ अनि भारी पनि दुईजनालाई होलसेल भइसक्यो साथीहरू। अब यति भन्दै हामीहरू चाहिँ भारी सारी बोकेर घर जानुपर्ने हुन्छ। ल है साथीहरू, फाइनली मैले चाहिँ भारी बोकिसकेँ, अब मेरो बुढीलाई भारी ठेलिदिनु पर्ने हुन्छ। यति भन्दै हामी चाहिँ जान्छौँ। अब मेरो बुढीको भारी चाहिँ यता छ साथीहरू। अब चाहिँ हामी घर जान्छौँ साथीहरू। यो चाहिँ भिजेको कारणले धेरै भारी छ साथीहरू, अब हेरौँ कतिको भारी हुन्छ। ल साथीहरू, फाइनली हामी चाहिँ घर पनि आइपुगेको छौँ होइन। आज त धेरै थाक्यो होइन, अहिले चाहिँ फेरि दिन धुम्मै हो कि यस्तो चर्केर घर आएको छिटो छिटो साथीहरू, थाक्यो पनि। अनि यहाँ चाहिँ दाउरा चाहिँ यति हो, आज बुढाबुढीले चिरेको दाउरा होइन, यति भयो है। अनि साथीहरू आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु।
हस् त, बाई।
बाई।